नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकहरू, कोरोना नियन्त्रण वा यसको व्यवस्थापन गर्नमा सरकारले गरेका निर्णयहरू एकपछि अर्को गर्दै विवादित पनि बनिरहेका छन्। पछिल्लो समय सरकारले लक्षित समूह बाहेकलाई कोभिड-19 को परीक्षण र उपचारमा शुल्क लिने निर्णय गरेपछि देशभर कन्ट्र्याक्ट ट्रेसिङ नै प्रभावित बन्न पुगेको छ। कन्ट्र्याक्ट ट्रेसिङबाट संक्रमित पहिचान हुन नसक्दा संक्रमण नियन्त्रण बाहिर जाने जोखिम समेत बढिरहेको विज्ञहरूले बताइरहेका छन्। अहिले पैसा तिर्नुपर्ने भएपछि परीक्षण गराउनेको संख्यामा समेत उल्लेख्य कमी आएको छ। कन्ट्र्याक्ट ट्रेसिङ गर्न छाडेपछि संक्रमित भएका व्यक्ति कसको सम्पर्कमा आए, संक्रमण देखिने सम्भावना कहाँ कहाँ छ भन्ने थाहा हुन सक्ने अवस्था रहँदैन। लक्षण देखिएकाले थाहै नभई अरूलाई निरन्तर रोग सार्ने भएकाले अहिले झनै संक्रमण व्यापक विस्तार भइरहेको समेत विज्ञहरूले औल्याइरहेका छन्। सरकारको निर्णयले प्रभावित भएको कन्ट्र्याक्ट ट्रेसिङका कारण मुलुकवासीले कस्तो मूल्य चुकाउनु पर्ने हो, यो निर्णय कति ठिक कति बेठिक वा अबको बाटो के हुने, कसरी सर्वसाधारण जोगिन सक्लान् त लगायतका विषयमा केन्द्रित रहेर आज हामी डिबेट गर्दैछौँ र डिबेटका लागि हामीसँग जोडिनु भएको छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे र जनस्वास्थ्य विज्ञ तथा पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर, अब सबैभन्दा पहिले म डाक्टर वासुदेव, म तपाईँतर्फबाट आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विशेष गरी अब सरकारले लक्षित समूह बाहेकलाई कोभिड-19 को परीक्षण र उपचार शुल्क लिने निर्णय गरेपछि देशभर यति बेला कन्ट्र्याक्ट ट्रेसिङ प्रभावित बनिरहेको भन्ने खबरहरू आइरहेको छ। कस्तो प्रभाव परेको छ यसबारे बताउनुहोस् न।
सर्वप्रथम त यहाँलाई के भन्न चाह्यौँ भने यो अहिले आएर काठमाडौँ लगायत देशभरिको स्थिति चाहिँ अब यो चाहिँ केसहरू बढ्ने चाहिँ क्रम जारी छ।
हजुर
अहिले सबभन्दा प्रमुख कुरा के भने पहिला हामी इन्डियाबाट मान्छेहरू आए, क्वारेन्टाइनमा राखियो र उहाँहरूलाई त्यहाँ टेस्ट गरियो, नेगेटिभ भएपछि घर जानुभयो कि चाहिँ इन्डिया जाने इन्डिया जानुभयो। त्यसो भएको हुनाले एक खालको कन्टेनमेन्ट भएको थियो र कुरो बढेका थिएनन् र धेरै जसो चाहिँ 15देखि 45 वर्षको उमेर समूहका थिए, पुरुषहरू थिए र विदेशबाट आएका यङ पिपुलहरू जवानहरूमा भएको हुनाले मृत्युको दर पनि कम थियो।
हजुर
अहिले बिचमा आएर चाहिँ यो हामीले खास गरेर अब देशभरिको हेर्दा काठमाडौँ उपत्यकाको स्थिति हेर्दा लगभग 60% बिरामीहरू सङ्क्रमितहरू काठमाडौँ उपत्यकामा त्यो हिसाबले त्यसमा पनि धेरैजसो महिला लगायत महिला पुरुष दुवैजना बराबर र अरू सबै उमेरका मान्छेहरू पनि भए र ट्राभल गरेका व्यक्तिहरू एकदम कम र अरू व्यक्तिहरू यहीँका भएको हुनाले यहाँ चाहिँ सङ्क्रमणको अवस्था अलिक बढेको छ।
हजुर
अब यो कुरा के भने तपाईँको टेस्टिङको कुरा त एकदम महत्त्वपूर्ण हो। अब जुन जोखिम समूहमा टेस्ट गर्ने भन्ने एउटा कुरा छ भने जसले गर्न सकिँदैन भन्नुहुन्छ त्यसलाई गभर्मेन्टले निःशुल्क गर्ने कुरा छँदैछ। यहाँ महत्त्वपूर्ण कुरा के देखिन्छ भने म अब बजारमा हामीले चाहिँ वार्डहरूमा जहाँ जहाँ सङ्क्रमणको अवस्था धेरै छ त्यहाँ हामी घुमेर हेर्दा हामी जनचेतनामा धेरै कमजोरी भएका छौँ। व्यक्तिहरू एकदम घुम्नु भएको छ, आज चाहिँ त्यो जनस्वास्थ्यको नियमहरू एकदमै पालन भएको छैन र एक खालको के भन्ने उहाँहरूलाई चाहिँ कसरी सम्झाउने। अहिले चाहिँ दसैँ तिहारको बिचमा पनि किनमेलहरू, होटेलहरू, अब हिजो मैले सुनेको नगरकोटमा मान्छेहरू यति धेरै भिड छ, त्यहाँ मास्कहरू लगाउन भन्दाखेरिमा उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने यति माथिसम्म यो भाइरस आइपुग्दैन,
हजुर
त्यसो भएर मास्क लगाउनु पर्दैन भन्ने चाहिँ होटलको मान्छेले नै भनेको सुनियो। त्यसो भएर यसरी पब्लिकलाई हामीले भन्न नसक्नु हाम्रो कमजोरी हो। त्यसको लागि रिस्क कम्युनिकेसन पाटोलाई अझ बढी जानुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ छ।
ठिक छ, म तपाईँतर्फ आउँछु केही बेरमा। अब डाक्टर बाबुराम, म तपाईँतर्फ आउन चाहन्छु। जस्तो अब यही विषयलाई लिएर अहिले सरकारको निर्णय पश्चात जो लक्षित समूह बाहेक अन्य व्यक्तिहरूसँग शुल्क लिने जुन किसिमको निर्णय गरियो, यो निर्णयका कारण अहिले मुलुकभर नै तपाईँको भनौँ न एक हिसाबले परीक्षण पनि कम भएको देखिएको छ। जुन रफ्तारमा परीक्षण भइरहेको थियो त्यो परीक्षण पनि भत्तै घटेको स्थिति पनि छ। कन्ट्र्याक्ट ट्रेसिङमा प्रभावित परेको स्थिति छ। यसलाई तपाईँले कसरी लिइरहनु भएको छ? यो सरकारको निर्णय कति उचित, कति ठिक, कति बेठिक, यसलाई कसरी लिनु भएको छ, यसको प्रभावलाई तपाईँले?
अनि यो यसो नि, यो चाहिँ अब यो मुटु रोग अनि त्यसपछि क्यान्सर भएको भए त्यो निर्णय ठिकै पनि थियो होला।
हजुर
अब यो के हो भने यो पब्लिक हेल्थ हो। हेर्नुहोस्, पब्लिक हेल्थले अब चाहिँ पपुलेसनलाई हेर्छ।
अब इन्डिभिजुअल मेडिसिनले अथवा पर्सनल हेल्थले व्यक्तिलाई हेर्छ।
हजुर।
त्यसो गर्दाखेरि पब्लिक हेल्थमा कतिपय कुराहरू चाहिँ यदि तपाईँले आफ्नो उद्देश्य पुरा गर्न चाहनुहुन्छ, यो रोगलाई कोरोना भाइरसको जुन चाहिँ सङ्क्रमण फैलिएको छ यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ नियन्त्रण गर्न चाहनुहुन्छ भने केही कुराहरू हामीले चाहिँ सरकारको तर्फबाट योगदान दिनै पर्ने हुन्छ। सो योगदान भनेको के हो भने फ्री गर्नुपर्ने हुन्छ कि जस्तो चाहिँ अब टेस्ट गर्ने कुराहरू भयो, त्यसपछि चाहिँ अनि चाहिँ आइसोलेसनमा राख्नुपर्नेलाई आइसोलेसनमा राख्न पर्ने, अब जो चाहिँ घरमा बस्न सक्नुहुन्छ उहाँहरूलाई पनि बिना गाइडेन्स भयो कि। अब मैले त अहिले मेरो मातहतमा यति धेरै अब जनाले फोनमा त्यो कन्सल्ट गर्नुहुन्छ कि म त भर्चुअली चाहिँ सरकारी डाक्टरभन्दा पनि ज्यादा भइसकेँ हेर्नुहोस्। किनभने अब कसैले फोन पनि गर्दैन। खास यसको सिस्टम के रहेछ भने सङ्क्रमितहरूको बारेमा निर्वाचित प्रतिनिधिहरू, पार्टीका प्रतिनिधिहरू, सर्वसाधारणहरू कसैलाई जानकारी नहुनु पर्दो रहेछ।
हजुर।
जसरी पहिला हामीले चाहिँ एचआइभी एड्सको बिरामीलाई हामीले गोप्य राखेका थियौँ, त्यसरी गोप्य राख्नुपर्ने। त्यो कन्ट्याक्टमा आएका मान्छेहरूको लागि पनि फलानु कन्ट्याक्ट तपाईँसँग आएर रहेछ, त्यसैले त्यो सङ्क्रमित भएको भनेर पनि भन्न नपाइने।
हजुर।
अब यो सङ्घीयतामा के हुन्छ भने तीन लेभलको स्वास्थ्य सेवा विभागै चाहिन्छ। यो अब केन्द्रीय स्वास्थ्य सेवा के अरे नेपाल सरकारको स्वास्थ्य सेवा विभाग त स्वास्थ्य सेवा विभाग भयो, प्रदेशको पनि स्वास्थ्य सेवा नियन्त्रण, स्वास्थ्य सेवा नियन्त्रण के अरे यो निर्देशनालय छ।
हजुर।
अब कहाँनिर अब चुक्यो भने चाहिँ जुन चाहिँ अनि चाहिँ नगर महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकामा त्यस्तो खालको नगरपालिका स्वास्थ्य कार्यालय भएन। हेर्नुहोस्, नगरपालिका स्वास्थ्य सेवा विभाग चाहिन्छ कि? अब ब्याङ्ककमा त थाई सरकारको त्यो चिकित्सक सचिवमा प्रमोसन गरेर अनि चाहिँ ब्याङ्ककको त्यो स्वास्थ्य सेवा विभागको प्रमुखमा खटाउँछ हेर्नुहोस् थाइल्यान्डमा केही वर्ष अगाडिसम्म।
हजुर।
अब अहिले मैले थाहा छैन। जकार्तामा जानुभयो भने जकार्ता म्युनिसिपल हेल्थ अफिस भनेर how many staff भनेर मैले सोधेको मोर देन 300 भन्छ।
हजुर।
भनेपछि यहाँ हामी कहाँ 2 जना 3 जना त्यो पनि अनि चाहिँ नन गाजेटेड स्टाफहरू राखिएको छ धेरै ठाउँमा। महानगरपालिकामा अलि सिनियरहरू हुनुहुन्छ, त्यो पनि दुई तिनजना, दुई तिनजना मात्रै राखिएको छ। त्यसले कन्ट्याक्ट ट्रेसिङ, आइसोलेसनको काम, क्वारेन्टाइनको काम हेर्न सकेन कि। अनि गोपनीयता राख्ने नेपालको संविधानले भनेको छ, गोपनीयता मेन्टेन गर्नुपर्छ। गोपनीयतालाई एकदम ठुलो मान्यता दिएको छ, ठुलो। अनि चाहिँ यसले यो चाहिँ नेपालको संविधानले चाहिँ यो गोपनीयता चाहिँ जुनसुकै हालतमा पनि भङ्ग हुनु पर्दैन भनेको छ, तर हामीले भङ्ग गऱ्यौँ। यो चाहिँ त्यो महानगरपालिकाको, नगरपालिकाको अथवा गाउँपालिकाको स्वास्थ्य टिमले बाहेक कसैले जानकारी नपाउनु पर्ने कुराहरू हामीले सारालाई जानकारी गराएर भङ्ग पारिदियौँ। भङ्ग पारिदिएपछि मान्छेहरू आइसोलेसनमा नबस्ने, भाग्ने।
हजुर।
काठमाडौँको मान्छे यदि काठमाडौँमा बसिराखेको यदि पोजिटिभ निक्ल्यो, उहाँ चाहिँ घर धादिङ थियो भने मोटरसाइकल चढेर धादिङतिर भागिदिनु भयो, कन्ट्याक्ट ट्रेसिङका मान्छे अर्का जिल्लातिर लाग्दै, अनि यसरी चाहिँ अनि चाहिँ यो चाहिँ रोग नियन्त्रण हुँदैन। त्यो भए हुनाले अब हामीले के गर्नु पर्यो भने नगरपालिकाहरूको टिमलाई नै स्टाफहरू थपेर कन्ट्याक्ट ट्रेसिङमा चाहिँ अलिकति व्यवस्थित गर्न पर्यो। नगरपालिकाको स्वास्थ्य टिम बाहेक कसैले पनि त्यो बिरामीहरूको बारेमा थाहा हुनु भएन, कन्ट्याक्ट ट्रेसिङमा आएका मान्छेहरूको पनि थाहा हुनु हुँदैन। त्यो एकदमै त्यो पनि गोपनीयताभित्रै पर्छ, गोपनीयताको अधिकारभित्रै पर्छ।
हजुर।
र अर्को टेस्ट चाहिँ फ्री हुनु पर्यो। आइसोलेसनमा बस्न घरमा अप्ठ्यारा भएकाहरूलाई आइसोलेसनको व्यवस्थाहरू गर्नु पर्यो, त्यो त नगरपालिकाले गर्ने। अब बेसिक हेल्थ अथवा आधारभूत स्वास्थ्य गाउँपालिका नगरपालिकाको स्थानीय सरकारको जिम्मा हो भनेपछि स्थानीय सरकारले जिम्मा लगाएर बस्नु पऱ्यो नि त। उहाँहरू अब चाहिँ चुप लागेर बस्नु भएको छ। कुनै पनि धेरै जसो अधिकांश नगरपालिकाहरू, मलाई लाग्छ 90% नगरपालिकाहरू यसमा सक्रियता, गाउँपालिकाहरूले सक्रियता देखाउनु भएन कि केही केही चाहिँ सक्रिय हुनुहुन्छ, उहाँहरूलाई प्रशंसा हामीले गर्नै पर्छ। त्यसो भए हुनाले यो नगर्ने हो भने चाहिँ यो रोग चाहिँ अझै फैलिन्छ, यसले चाहिँ नराम्रो रूप लिन्छ। अब मेरो त भनाइ के छ भने यो PCR को टेस्टको पैसा 500 रुपियाँमा झार्नु पर्यो। एक प्रदेशदेखि अर्को प्रदेशमा जानुभन्दा अगाडि, प्रवेश गर्नुभन्दा अगाडि टक्क हेर्नु सजिलो छ, सुदूरपश्चिममा प्रवेश गर्नुभन्दा अगाडि दुई ठाउँमा पुल छ, गाडीमा त्यहाँबाट सुदूरपश्चिममा प्रवेश गर्ने, एउटा सुर्खेत हुँदै जानेछ अछाम निक्लिने, एउटा चाहिँ अब चाहिँ बर्दिया हुँदै अब चाहिँ यो चिसापानीको पुल छ, त्यहाँ राखिदिएर चाहिँ त्यो PCR को रिपोर्ट नभएकोलाई 15 दिन यताको अथवा 10 दिन यताको 7 दिन यताको एउटा नियम बनाऊ, नभएकोलाई 500 रुपियाँभन्दा बेसी नलाने, 500 रुपियाँभन्दा बेसी जति पैसा लाग्छ त्यो अर्थ मन्त्रालयले हाल्नु पर्यो।
हजुर। हजुर।
र नर्मल मान्छेहरू, ट्राभल गर्ने मान्छेहरूलाई अब चाहिँ अब त्यो प्रान्तमा प्रवेश गर्नुभन्दा अगाडि हेर्नु पर्यो रिपोर्ट र उहाँहरूलाई जान दिनु पर्यो। यदि उहाँहरूको रिपोर्ट रहन्छ, पिसिआरको रिपोर्ट रहन्छ भने त्यही नजिकै अब कहाँ हुन्छ अब चाहिँ अनि त्यही अथवा चिसापानीमा राखेर हुन्छ कि कहाँ राखेर हुन्छ, ल्याब राखेर अनि उहाँहरूको चाहिँ त्यो टेस्ट गरेर मात्रै आवत जावत गर्न दिने गर्यो भने चाहिँ हामीले चाहिँ चाँडै नियन्त्रण गर्न सक्छौँ। हामीले अब खासै अब यो मेहनतै गरेनौँ कि बिना मेहनत बिना पैसा अब यो रोग कहाँ नियन्त्रण हुन्छ?
हजुर
यो त पैसा पनि लाग्छ, जनशक्ति पनि लाग्छ, मेहनत पनि लाग्छ, पसिना बगाउनुपर्छ, तिनटै चिज हो भने मात्रै यो रोकिने हो, नत्र यो रोक्नलाई चाहिँ धेरै गाह्रो छ।
हजुर, ठिक छ। डाक्टर वासुदेव, म तपाईँतर्फ आउन चाहन्छु। जस्तो जुन हिसाबले अहिले डाक्टर बाबुरामले जुन हिसाबको जुन एउटा चित्र प्रस्तुत गर्नुभयो, संरचनागत रूपमा पनि केही कमजोरीहरू भए, केही कठिनाई भए, त्यसकारण पनि यो महामारीलाई रोक्न नियन्त्रण गर्नका लागि निकै कठिनाई भइरहेको छ।
हजुर।
हामीले मेहनतै गरेनौँ भन्ने किसिमको कुराहरू उहाँबाट आएको छ। कतिको सत्यता छ यसमा?
होइन, म डाक्टर साहबले भनेको कुराहरू चाहिँ उहाँ डाक्टर साहब त इडिसिडीको डाइरेक्टर भएर बस्नुभएको, एकदमै रेस्पेक्टेड, उहाँले चाहिँ धेरै कुरा एनालाइसिस गर्नुभएको छ, राम्रो कुरा भन्नुभएको छ, ठिक छ, त्यसमा केही कुरा भएन।
हजुर।
अब यो कुरा के भने यो त पेन्डेमिक हो। पेन्डेमिक भनेपछि त एउटा देशको बोर्डर चाहिँ यो भाइरसले बोर्डर भन्दैन, अब काटेर आयो, अब संसारभरि नै भएको छ यो। अब हामीले अरू देशको कुरा त किन गरौँ र अरू देशमा पनि गाह्रो त भएको छ, तर पनि हामीले हाम्रै देशको कुरा गर्दा पनि यो देशमा चाहिँ धेरै कन्टेनमेन्ट, धेरै यो कन्टेनमेन्ट भनेको रोकिएको। अब 9 महिना म जब टेकु हस्पिटलमा थिएँ, माघको 10 गते पहिला केस आएको हो। अब उसलाई हामीले सँगैको भरमा हामीले हेरेर अरू सबै टेस्ट गर्दा पनि सबै नेगेटिभ आयो, डेङ्गे हेरियो, इन्फ्लुएन्जा लगायत सबै हेर्दा पछि नेपालमा टेस्ट नभएको कुरा चाहिँ हामीले बाहिर देशमा टेस्ट गराएर यो पोजिटिभ हो, नेपालमा कोरोना भयो भन्दा इन्डियाभन्दा पहिल्यै अरू देशभन्दा पहिल्यै नेपालमा रोग पत्ता लागेछ। त्यति बेला नेपालमा टेस्टै नहुने कुरा अहिले 70वटा ल्याब छन्, हेर्नुहोस्, 70वटा ल्याबबाट टेस्ट भइरहेछ।
हजुर।
र यो कुरा चाहिँ हरेक मान्छेलाई मलाई थाहा छ, म जब यो विषयको भाइरोलोजी पनि अध्ययन गरेर यसको विद्यार्थी हुँ, मैले पढेर आउने बेलामा यो स्वास्थ्य मन्त्रालय विभागमा पनि PCR सुन्ने मान्छे धेरै कम्ती थिए। अहिले देशभरि यो 3 करोडमा मेरो विचारमा धेरै जसो मान्छेलाई PCR थाहा भएको छ। त्यसो भएर धेरै कुरा त भयो नि, र केही कारणले गर्दा यदि कमी भएको हो, तर अझै पनि यसलाई गर्नुपर्ने अझ पुग्यो भन्ने मैले भन्न चाहन्न सक्दिनँ। अब यसको लागि त स्वास्थ्य मन्त्रालयले आजै पनि हरेक दिन आइसिएस मिटिङ हुन्छ, आइतबार बुधबार मिटिङ गरेर त्यसको एनालाइसिस हुन्छ, अब के गर्नुपर्ने हो, अब योदेखि यति मात्रै गरेर हुँदैन भन्ने कुरा छ। अहिले विभागमा हाम्रो मिटिङ बसिरहेको छ। जस्तै मेन पावर सबभन्दा ठुलो कुरा त पालिकाहरूमा चाहिँ स्वास्थ्य कर्मीहरू नै हुनुहुन्न। जिल्ला स्वास्थ्य कार्यालय 3वटा खालको सरकार भयो, 3वटा सरकारको आफ्नै खालको सरकार हो, एउटा सरकारले भनेको अर्काले मान्नुपर्छ भन्ने छैन। त्यसबाट हामीलाई चाहिँ डेटाहरूको फ्लो पनि यो सरकारको स्थायित्व हुँदै गर्दा यो रोग चाहिँ अचानक आइदियो। त्यसो भएर धेरै कुरा मिलाउनु पर्ने छ। उहाँले भनेको कुरा ठिक हो, किनभने प्रादेशिक सरकार छ, स्थानीय भयो, यो पालिकाहरू भए, अब जिल्ला स्वास्थ्य कार्यालयको अस्तित्व एकदम कम भएको थियो, अहिले फेरि बढेर आएको छ। त्यसो भएर हामीले स्टाफहरू फेरि अझै पनि हरेक जिल्लालाई स्टाफहरू लिने, पालिकाहरूमा स्टाफहरू पठाउने, उहाँहरूले आफैले पनि लिनुभएको छ। जस्तै हामीले 1075 चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ टिम बनाएको थियौँ भने अहिले काठमाडौँ महानगरपालिकाभित्रैमा पनि 100भन्दा बढी त्यस्ता कन्ट्र्याक्ट ट्रेसिङका टिमहरू छन्, स्थानीय ग्रुपहरू छन्, भोलिन्टियरहरू छन्। धेरैले काम त गरिराखेको छ, सबै कुरा बाहिर नआएको होला, तर पनि काम भएको छ। यो हुँदै हुँदै गर्दाखेरिमा इन्फेक्सनको रोग धेरै बढेको छ। अब
तर पनि अब यो जुन हिसाबले तपाईँले कन्ट्र्याक्ट ट्रेसिङको कुरा गर्नुभयो, कन्ट्र्याक्ट ट्रेसिङ गर्दा विशेष गरी सङ्क्रमण कता छ, विस्तार कस्तो छ भन्ने किसिमको एउटा थाहा पाउनका लागि चाहिँ यो सजिलो एउटा माध्यम पनि हो। तर अब यो नै नहुने भएपछि र भनौँ न एक हिसाबले यसमा पनि विशेष गरेर अहिले कन्ट्र्याक्ट ट्रेसिङ प्रभावित भइरहेको, शुल्क लाग्ने उपचारमा पनि परीक्षणमा पनि भनेर भनिसके पछाडि यो प्रभावित भइसकेपछि अब सङ्क्रमणको अवस्था थाहा पाउन त निकै चुनौती भयो नि, होइन?
अब यो यसमा चाहिँ तपाईँले भनेको कुरा टेस्टिङ नगऱ्यो भने त कसरी केस थाहा पाउँछ? If there is no test there is no case भन्ने कुरा सही हो।
त्यही त। हजुर।
यहाँनिर अरू कुराहरू पनि छ कि जस्तै टेस्ट फ्री टेस्ट भन्यो भने जो पैसा हुनेहरू हुनुहुन्छ नि, मलाई के भएको छ होला यसो गरेर हेर्नु पर्यो, आज हेरौँ भन्नुहुन्छ है। एउटै मान्छेले चाहिँ 5-7 पटक टेस्ट गरिदिने, जो गर्नै पर्ने मान्छेले टेस्ट गर्न नपाएको अवस्था पनि थियो।
हजुर।
त्यसो भएर यहाँ धेरै कुराहरू छ यहाँ बिचमा। तर कसैले पनि मलाई चाहिँ टेस्ट गर्ने पैसा छैन, मलाई अस्पतालमा आइसोलेसन बस्न कमी भयो भन्ने कुरा भन्नुभयो भने त्यस्तो सर्टिफिकेट चाहिँदैन।
हजुर।
टेस्ट चाहिँ भइहाल्छ, हुन्छ।
हजुर।
यतिवटा 70वटा ल्याबहरू छन्, त्यो त प्राइभेट ल्याब छन्, सरकारी ल्याबहरू हामीसँग छन्। हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा एकै दिनमा 2000 भन्दा बढी टेस्ट हुन्छ। अब पैसा त जसले सक्ने मान्छेले त्यो पैसा तिर्यो भने यो पैसाहरू बच्यो भने उनले हामीले लाइफसँग पैसा जोड्ने त होइन, तर पनि हामीले यति मात्रै नभएर हामीले अरू धेरै कुराहरू गर्नुपर्ने छ। जस्तै हामीलाई अब भ्याक्सिन चाहिएको छ, अब यो तुरुन्तै डिसेम्बरसम्ममा जनवरीसम्ममा भ्याक्सिन चाहिँ अन्तर्राष्ट्रिय रूपमा आउँछ भन्ने आशा छ।
हजुर।
हामी कोभ्याक्स भन्ने यो अन्तर्राष्ट्रिय रूपमा जसले पैसा धेरै तिर्न सक्दैन थर्ड वर्ल्ड कन्ट्रीबाट उसलाई कति 20% फ्री दिने भन्ने कुराहरू छ। त्योदेखि बाहेक अरू 80% तिर्न पऱ्यो भने हामीलाई धेरै नै पैसाको आवश्यकता पर्छ। र हामीलाई उपचारहरू अहिले आइसियुमा अक्सिजनहरू हामीले चाहिँ एकदमै हाई अक्सिजन फ्लो भएका सेन्टरहरू हामीले खोलिरहेका छौँ, त्यसको लागि अक्सिजनहरू चाहिन्छ, बेडहरू चाहियो। र यी सबै कुराहरू गर्दाखेरिमा यो हरेक विश्लेषण गरेर विज्ञहरू हाम्रो डाक्टर मरासेनी डाक्टर साहब दाई जस्तै अरू धेरैजना विज्ञहरूको सल्लाह गरेर के कुरा गर्दा उचित हुन्छ भन्ने हिसाबले नै गर्ने हो। एकल हामीले एक्लै अब यो रोग नियन्त्रण महासङ्घ अथवा भनौँ स्वास्थ्य मन्त्रालय अरू एउटा मन्त्रालयले मात्रै गरे हुने कुरा पनि छैन। जस्तै उहाँले भन्नुभयो नि युकेमा एउटा मान्छे आइसोलेसन, जस्तै हामी अहिले सङ्क्रमण भएर घर बस्नु भएको छ, कसैले टेस्ट गर्यो रिपोर्ट आएको छैन, उहाँ घुमिराख्नु भएको छ, कसैले पोजिटिभ आयो लक्षण छैन, ए मलाई कुनै लक्षण छैन म किन बस्ने भनेर उहाँले भन्नुभयो नि बाइक लिएर घुम्ने अथवा उहाँले ध्यान दिनु भएन।
हजुर।
त्यसो भएर अलिक कानुन पनि कडा हुनु पर्यो। स्वास्थ्य मन्त्रालयले एउटा मन्त्रालय मात्रै भनेर भएन, 500 होइन अझै बढाउनु पर्ने हो कि एउटा चाहिँ पेनल्टी भएन भने हाम्रो दाजुभाइहरू नेपालीहरूको मनमा के छ भने हामी चाहिँ नेपाली, खाना राम्रो छ, हाम्रो रोगसँग लड्न सक्ने क्षमता राम्रो छ, नेपालमा रोग हुँदैन भन्ने खालको छ नि।
हजुर।
त्यो सोचाइमा परिवर्तन नगरेसम्म एकहोरो रूपले म घर जान्छु, घर जाँदा बाटोमा रेस्टुरेन्टमा त्यो खानेहरू मान्छेहरू यति धेरै छ कि हामीले कुनै कन्ट्रोलै गर्न सकेका छैन। त्यसो भएर यो कानुन पनि एउटा अलिक कडा खालको हो, हाम्रो मान्छेहरूलाई अलि स्वतन्त्रता अलिक बढी नै भएको हो कि त्यो चाहिँ मलाई फिल भएको छ। त्यस्तो
कानुनको कार्यान्वयन पनि त्यति प्रभावकारी देखिएन, किनभने कानुन त बनेकै हो, सङ्क्रामक रोग अनुसार चाहिँ कारवाही गर्ने पनि भनेर बनिएको छ, तर खै त केही पनि भएन।
देखिएन। हजुर भएन। त्यसो भएर हामी जो काममा लागेका छौँ दसैँ तिहार केही भन्दैनौँ, शनिबार आइतबार भन्दैनौँ, यहाँहरूसँग सहिलेसँग कुरा गरिरहेका छौँ, हामीले जानेको कुराहरू पब्लिकहरूलाई भनिरहेका छौँ, तर त्यो कुरा फलोअप भइदिएन भनेदेखि त एकहोरो रूपमा मलाई भाइरसको बारेमा जानकारी छ, यो भ्याक्सिन यस्तो हो उस्तो भनेर मात्रै काम भएन।
हजुर।
यो त पब्लिक हेल्थको मेजर त सबैले पालन गरिदिनु पर्यो।
हजुर,
त्यस्तो भइदियो भने मात्रै एउटा जोइन्ट इफोर्ट चाहियो, यो कुरा यहाँहरू मार्फत चाहिँ अगाडि बढिदिनु पर्यो भन्ने अनुरोध गर्छु। हजुर।
ठिक छ। डाक्टर बाबुराम, म तपाईँतर्फ आउन चाहन्छु। अहिले अब जस्तो जुन हिसाबले डाक्टर वासुदेवले बताउनु भयो, मानिसहरू निष्फिक्री रूपमा हिँडिरहेका छन्, भिडभाड गरिरहेका छन्, टेस्ट गराउने तर त्यसको नतिजा नआउने बेलासम्म पनि उहाँहरू घुमिरहनु भएको स्थिति छ।
हजुर हस्।
कतिपय व्यक्तिले त एउटा सामान्य लक्षण देखिएको अवस्थामा पनि सिटामोल खाएर नै हिँडिदिरहेको स्थिति पनि छ। हुनसक्छ उसलाई कोरोना पोजिटिभ पनि हुने हो कि भन्ने किसिमको उसकै त्यसकै किसिमका सिम्टोम्सहरू पनि उसमा हुन सक्छन्, तर पनि सिटामोल खाएर मानिस निष्फिक्री बाहिर हिँडिदिरहेको अवस्था छ। यो के कारणले हुनसक्छ? कानुन फितलो भएकै कारणले हो, कानुनलाई चाहिँ अलिकति प्रभावकारी तरिकाले यसको कार्यान्वयन गर्न नसकिएकै कारणले यो सङ्क्रमण झन् झन् बढ्ने र मुलुक झन् कोरोनाको भुङ्ग्रोमा फस्ने देखिएको स्थिति हो। यसले त्यो चित्र प्रस्तुत गरिरहेको हो आगामी दिनमा।
अब यो यसमा त अब दुईटा हो, यसमा चाहिँ दुईटा तिनवटा कुराहरू आउँथ्यो। एउटा त अब बिहेभियर चेन्ज कम्युनिकेसन भन्छ क्या अरे, यो व्यवहार परिवर्तन सम्बन्धी चेतना स्वास्थ्य सन्देशहरू दिनलाई चाहिँ अलिकति त्यसमा चाहिँ अब कमी भएकै हो।
हजुर।
अहिलेसम्म पनि त्यसको अलि व्यवस्थित रूपमा त्यो दिएको मैले पाइनँ, व्यवस्थित छैन।
हजुर।
यो त अब हेर्नुहोस्, म चाहिँ त्यहाँ डाइरेक्टर थिएँ, हाम्रो यो हात्तीपाइलेको त्यो औषधि खाने क्याम्पेन हुन्थ्यो कि एक हप्ता त हेर्नुहोस् पुरा यो नेपालै अनि हामीले हात्तीपाइलेमय बनाउँथ्यौँ।
हजुर।
हेर्नुहोस्, जेमा तपाईँले चाहिँ अनि एफएम खोल्नुहोस्, हात्तीपाइलेको कुरा चाहिँ सेम कुरा गरेको छ, टिभीले पनि त्यही कुरा गरेको छ, पेपरमा पनि त्यही आएको छ, पेपरमा चाहिँ अनि चाहिँ विज्ञापन आएको छ, विज्ञापन पनि त्यही कुराहरू आएको छ। एकदमै कन्सिस्टेन्ट किसिमले अनि हामीले चाहिँ पब्लिकलाई मेसेज दिने गरेका थियो। त्यसमा एउटा कमी कमजोरी के थियो भने हामीले स्थानीय भाषामा दिन सकेका थिएनौँ। अब यसमा त अब अहिले के गर्नु पर्थ्यो भने एउटा चाहिँ अब यो स्थानीय भाषामा पनि ठुल्ठुला भाषाहरू सबै भाषामा दिन सकिँदैन होला, 130 भाषामा ठुल्ठुलो भाषामा जानु पर्थ्यो।
हजुर।
र एउटा मोडेल त हाम्रो के चुनाव आयोगले सिर्जना गरेको छ नि, चुनावको बेला चाहिँ जुन चाहिँ यो विभिन्न भाषामा समेत भोट हाल्न आऊ, भोट हाल्नु तिम्रो कर्तव्य हो, राम्रो अनि चाहिँ उम्मेदवारलाई जिताऊ, तिमीले मन चाहेको उम्मेदवारलाई जिताऊ भनेर चाहिँ जुन कसरी भनेर मान्छेलाई मोटिभेट गर्ने, भोट हाल्न मोटिभेट गर्ने गरे हुन्थ्यो, उत्प्रेरित गरे हुन्थ्यो। त्यो किसिमको मेसेज हामीले दिन सकेनौँ। अर्को यसमा चाहिँ दिने चाहिँ के भयो भने रिस्क कम्युनिकेसन हो कि रिस्क कम्युनिकेसन भने चाहिँ अब जोखिम सञ्चारको कुराहरू पनि यसमा नभएको कारण हो।
भनेपछि यसको कोरोनालाई लिएर विशेष गरी अहिले अब यसको प्रचार प्रसार व्यापक रूपमा हुन सकेन। हजुर
तेस्रो हामीले उनीहरूलाई बुझाउन सकेनौँ कि व्यक्तिलाई तपाईँ कोरोना भाइरस सङ्क्रमित हुनुहुन्छ, तपाईँको भित्रको शक्ति चाहिँ कोरोना भाइरसले गलाइसकेको छ, रोग प्रतिरोधात्मक शक्ति, तपाईँले यसबाहेकको अर्को चाहिँ फ्लूको भाइरस अथवा इन्फ्लुएन्जाको भाइरस तपाईँले फेरि अनि चाहिँ तपाईँभित्र प्रवेश गर्यो भने अब तपाईँको आयु छोट्यो भनेर जाने हुन्छ।
हजुर।
त्यसो गर्दाखेरि तपाईँ यो घरबाट ननिक्लिनुलाई यो क्लियर नभएसम्म भनेर नभनिदिएको कारणले पनि यस्तो भयो कि मान्छेहरूले थाहै पाएन, सोध्छन् मान्छेले मलाई त, मैले भने हेर्नुहोस् तपाईँ निक्लिनु भयो भने तपाईँलाई चाहिँ अर्को भाइरसको अथवा ब्याक्टेरिया तपाईँको शरीरमा प्रवेश गर्यो भने हेर्नुहोस् त्यसले चाहिँ तपाईँ चाहिँ अब भोलि पर्सिमै अब आइसियुमा पुग्नुहुन्छ। त्यसो भए हुनाले चाहिँ यो काम चाहिँ नगर्नुहोस्, घरभित्रै बस्नुहोस् भनेर चाहिँ मैले व्यक्तिगत रूपमा उहाँहरूलाई चाहिँ यो सन्देश दिने गरेको छु।
हजुर
त्यो सन्देश दिँदाखेरि धेरैजनाले मान्ने पनि गर्नुभएको मैले बुझेको छु।
हजुर।
त्यसरी अब हामीले चाहिँ सन्देश पनि दिनुपर्ने हुन्छ। तर त्यो दिनलाई निकाय भएन कि 24 घन्टा खुल्ने चिकित्सक सहितको एउटा टोलीले 3 सिफ्टमा बसेर मान्छेहरूले फोन गर्दाखेरि सोध्ने कुराहरूलाई चाहिँ अनि चाहिँ उनीहरूको जिज्ञासाहरूलाई सम्बोधन गरिदिने। अब न महानगरपालिकाको यो उसले महानगरपालिकाहरूले नगरपालिकाहरूले त्यस्तो व्यवस्था गरे, न स्वास्थ्य मन्त्रालयले त्यो एचइओसी भनेर 24 घन्टा खोल्ने के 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 गर्ने भनेर अब एउटा त्यो सिर्जना गरेको छ। त्यो वास्तवमा त्यो राख्नै नहुने हो, त्यो चाहिँ मन्त्रालयमा राख्नु नभएर विभागमा राख्नुपर्ने संरचनालाई मन्त्रालयमा राखिदियो, त्यहाँ राख्नु पर्थ्यो नि त। अनि चाहिँ यो यसरी चाहिँ बिरामीहरूको यो बिरामीहरूका जिज्ञासाहरू सम्बोधन गर्ने ठाउँ राखिदिनु, त्यो नगरिदिएको कारणले पनि मान्छेले चाहिँ अनि चाहिँ यो नबुझेर गएका हुन्। म मर्छु भन्ने चाहिँ अनि त्यो भएको भए यो बाहिर हिँड्दाखेरि मलाई मर्ने सम्भावना झन् बढ्छ है भन्ने भएको भए जान्न थियो होला।
ठिक छ, ठिक छ।
तेस्रो चाहिँ डाक्टर साहबले भने जस्तो नमान्ने मान्छेलाई कानुन लाउनै पर्छ के। धुम्रपान सम्बन्धी ऐन किन चाहियो त हामीलाई नेपालमा टोब्याको कन्ट्रोल एक्ट भन्दाखेरि मान्छेले मानेनन् अनि चाहिँ बाटामा अनि अरूलाई अरूको मुखतिर धुवाँ फाल्दै हिँडे, त्यो धुवाँ अनि चाहिँ रोक्नको लागि चाहिँ धुम्रपान सम्बन्धी ऐन चाहिएको। यो ऐन वास्तवमा 16 सालमा ड्राफ्ट भएको हो, यो सङ्क्रामक रोग ऐन। यो रोग ऐन अनि चाहिँ यो सङ्क्रामक रोग ऐन चाहिँ ठुला नेपालका ठुला प्रख्यातका कानुन वेत्ताहरूले बनाएका हुन्।
हजुर
नयन बहादुर विष्ट र अनि चाहिँ विश्वनाथ उपाध्यायले, उहाँहरू दुवैजना प्रधान न्यायाधीशबाट रिटायर हुनुभयो। त्यो बेला राम्रो अफिसर भनिन्थ्यो उहाँहरूलाई।
हजुर।
अब यसको डिटेल चाहिँ कानुन मन्त्रालयसँग होला। त्यसमा 500 रुपियाँ भने चाहिँ त्यो बेलाको $100 हो। अब यो चाहिँ तुरुन्त यो ऐनलाई संशोधन गरेर अध्यादेश मार्फत संशोधन गरेर $100 राख्नु पर्यो। आइसोलेसनमा बस्नु मान्छे पर्ने मान्छेमा भाग्यो भने चाहिँ $200 गर्नु पर्यो। त्यो छँदै छैन यो कानुनमा। त्यसो भए हुनाले यो कानुन अस्ति नैदेखि हामीले भनेका छौँ। अब तर यो चाहिँ अनि अब स्वास्थ्य मन्त्रालयको काम त कानुन बनाउने हो, नीति बनाउने हो, यो काममा पनि अनि चाहिँ मन्त्रालय त्यति चाहिँ अनि चाहिँ सक्रिय देखिएन। यो चाहिँ अनि चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। अस्ति नै गरिदिएको भए कमसेकम मैले त यो त काम गरेँ है, जनता तिमीहरूले चाहिँ अनि गल्ती काम गरिरहेको छौ भन्नु पाउँथ्यो।
हजुर,
कतिपय कामहरू चाहिँ गर्नुपर्ने कामहरू समयमा नगरेको कारणले पनि ज्यादा यो समस्या झन्झन झन्झन धेरै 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 बल्झिँदै गएको मैले अनुभव गरेको छु।
ठिक छ। म तपाईँतर्फ केही बेरमा आउँछु। अब यति बेला म फेरि पुनः डाक्टर वासुदेव तपाईँतर्फ आउन चाहन्छु। जस्तो अब फेरि कन्ट्र्याक्ट ट्रेसिङकै कुरा गरौँ। अहिले अब हाल कन्ट्र्याक्ट ट्रेसिङ अन्तर्गत सरकारले तोकेको मापदण्डभित्र पर्नेलाई मात्र निःशुल्क रूपमा PCR परीक्षणका लागि विशेष गरी अहिले टेकुमा पठाइदिने गरेको छ होइन। अहिले अब विशेष गरी कस्ता कस्ता व्यक्तिहरूको परीक्षण भइरहेछ, दैनिक जति कति जस्तो परीक्षण भइरहेछ? हुन त यसले अहिले यो शुल्क तोकिसके पछाडि उल्लेख्य रूपमा परीक्षण गराउनेहरूको सङ्ख्या पनि घटिरहेको छ भन्ने किसिमको कुराहरू आएको छ। यसअघि पनि मैले तपाईँलाई जानकारी गराएँ, यसबारे अलिकति बताउनुहोस् न।
ठिक छ। अब यो धेरै जसो पहिलो कुरा चाहिँ यहाँहरूलाई पनि सबैलाई अलिकति मैले भन्नुपर्ने के हो भने कन्ट्र्याक्ट ट्रेसिङ भनेको स्वाब लिने मात्रै होइन।
हजुर
यो कन्ट्र्याक्ट ट्रेसिङ भनेको हामी त्यसमा दुईवटा कम्पोनेन्ट हुन्छ, CICT भन्छौँ, कन्ट्र्याक्ट इन्भेस्टिगेसन र कन्ट्र्याक्ट ट्रेसिङ भन्ने हुन्छ। कन्ट्र्याक्ट इन्भेस्टिगेसन भनेपछि हाम्रोमा जस्तै इडिसिडीको अहिलेको काम भनेको हरेक ल्याबबाट त्यो 60 अथवा अहिले 65 भन्दा बढीबाट ल्याबबाट पोजिटिभ व्यक्तिहरूको रिपोर्ट आउँछ। त्यो रिपोर्टहरू आइसकेपछि हाम्रो केस म्यानेजमेन्ट टिम हुन्छ। केस म्यानेजमेन्ट टिमले अहिले पनि ती व्यक्तिहरूलाई चाहिँ ती व्यक्तिहरूको जस्तै काठमाडौँ, भक्तपुर, ललितपुर र भक्तपुर छन् केसहरू भने सिधै उहाँको चाहिँ जिल्ला स्वास्थ्य कार्यालय मार्फत जान्छ र स्थानीय रूपमा उहाँहरूले सोध्नुहुन्छ तपाईँहरूको के छ, तपाईँको बिरामी के अवस्था के हो, लक्षण छ कि छैन, यहीँ हुनुभएको कि बाहिरबाट आउनुभयो कि भन्ने कुरा
म यहाँ मिटिङमा छु अहिले।
हजुर,
सोध्नुहुन्छ भने अरू चाहिँ यहाँ काठमाडौँ जिल्लाको हकमा धेरैजसो केसहरू काठमाडौँ जिल्ला स्वास्थ्य कार्यालयले पठाउँछौँ। बाँकी हामीसँग टिमले पनि ती व्यक्तिहरूलाई सोधेर जसको लक्षण छ छैन उहाँहरूलाई हामीले हेरेर ती व्यक्तिहरूलाई चाहिँ आइसोलेसनमा बस्नुपर्ने अथवा के हुनुपर्ने त्यो कुराहरू हामीले गर्छौँ। त्यसको साथसाथै यहाँले त्यो टेस्टिङको क्यापासिटी भन्नुहुन्छ, क्यापासिटी त धेरै नै भयो। अब 70वटा ल्याब हुँदाखेरिमा अब एनपिएचएलले 2000 गर्छ भने अरूले 500को दरले गऱ्यो भने पनि 30,000 त हुनु पर्यो दिनमा गर्न सकिन्छ। अब यो टेकु हस्पिटलको कुरा यो छुट्टै कुरा हो। टेकु हस्पिटल एउटा हस्पिटल हो, त्यसको साथसाथै अरू धेरै हस्पिटल छन्, जस्तै वीर हस्पिटलकै भयो, टिचिङ हस्पिटल, हाम्रो सरकारी अस्पतालहरू जस्तै पाटन एकाडेमी हेल्थ साइन्सेस भयो, अरू ठाउँहरूमा नि हुन्छ।
अरू धेरै अस्पताल। हजुर
टेकुमा एभरेजमा मलाई थाहा पाएको 750देखि 1000सम्म टेस्ट हुन्छ टेकु हस्पिटलमा। र यो चाहिँ अरू कुराहरू जस्तै हाम्रो डाक्टर साहबले भन्नुभयो, बाबुराम महाराज डाक्टर साहबले, अब यो कुरा नयाँ हो। हाम्रो तिनवटा खालको गभर्मेन्टको स्ट्रक्चर थियो, कुन स्ट्रक्चर कसरी फङ्सनिङ गर्ने भन्ने बारेमा पनि दुविधा भएर धेरै कुराको चाहिँ समन्वयमा अभाव भएको कुरा चाहिँ हामी सबैले रियलाइज गर्नुपर्छ। त्यो गर्दा गर्दै हामीलाई अलिक उ त भएकै हो। मुख्य कुरा चाहिँ हाम्रो सूचना सञ्चार छ यो स्वास्थ्य सेवा विभागमा, उहाँले चाहिँ म्यासेजहरू डेभलप गर्नुहुन्छ र म्यासेजहरू नेपाल टेलिभिजन लगायत अरू टेलिभिजन च्यानल र रेडियो एफएमहरू र स्थानीय रूपमा पनि उहाँले दिनुहुन्छ र पालिकाहरूलाई दिएर पालिकाले पनि गर्नुहुन्छ। तर ती म्यासेजहरू पर्याप्त नहुन सक्छन्। यसरी चाहिँ विज्ञज्यूहरूले कुनै पनि म्यासेज बनाएर दियो भने त्यसलाई मोडिफाई गरेर हामी हाम्रो अहिले पहिलो कुरा चाहिँ रिस्क कम्युनिकेसनमा, अब जस्तै उहाँले भन्नुभयो भने मान्छेहरू यसरी चाहिँ सङ्क्रमित भएर घुम्दिएपछि लक्षण नभएका व्यक्तिले सार्न सक्ने सम्भावना त कम होला अरू लक्षण भएकाले भन्दा, तर पनि सार्न सक्नुहुन्छ। लक्षण आउनुभन्दा पहिले पनि रोग सर्न सक्छ। त्यसो गरेर टेस्टिङ गरिसकेपछि पनि बसिदिनु पर्यो, लक्षण नभएका व्यक्तिले पनि विशेष ध्यान दिनु पर्यो।
हजुर
र अरू यो जुन सरकारले जुन दायरा भनेको छ ती दायरा पर्ने व्यक्तिहरूको त केही कुरै भएन, त्योदेखि बाहेकका अरू व्यक्तिहरू पनि जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ टेस्टको कुनै पनि त्यस्तो कमजोरी भयो भने उहाँहरूले भन्नु पर्यो। त्यो कुरा आफूलाई त्यो कुरा ठाउँमा पुगेर भनिदियो भने त्यो सरकारी अस्पतालहरूमा टेकु अस्पताल मात्रै होइन अरू अस्पतालले पनि उहाँहरूलाई निःशुल्क रूपमा टेस्टिङ गर्ने र उपचार गर्ने। र यहाँले भने जस्तै म के कुरामा समर्थन गर्छु, म मान्छु भने टेस्टिङै गर्न सकिएन भने जति धेरै टेस्ट गर्यो त्यति धेरै हामी सङ्क्रमित पत्ता लाग्छ। उहाँहरूलाई चाहिँ ट्रेसिङ गरेर आइसोलेसन कडा रूपमा राख्नु पर्यो। त्यो भएन भने कानुन लगाउनु पर्यो, भएन भने त्यो 500को सट्टा उहाँले भन्नुभयो $100 अथवा कति गर्नुपर्ने हो त्यो गरेर हामीले यसरी बढ्नुपर्छ।
हजुर।
र यसमा चाहिँ सबै समूह, सबै सरकारमा काम गर्ने, बाहिर बस्ने डाक्टर बाबा मरासनी जस्तो डाक्टर साहबहरू लगायत अरू विज्ञहरू पनि हुनुहुन्छ र अरू यो स्वास्थ्य मन्त्रालय साथसाथै अरू मन्त्रालयहरूमा के कुराहरू बिचबिचमा मिलेको छैन त्यसलाई फिक्स गर्दै हामीले अगाडि बढ्नुपर्छ। र अरू देशको स्थिति हेर्दा त अहिले हामी जसको मृत्यु भयो त्यो एकजना मरे पनि आफ्नोलाई त 100% नै हो नि, दुःखद कुरा छ परिवारमा भयो भने। तर पनि अरू देशको हिसाब हेर्दा हाम्रो त्यो चाहिँ अझै पनि लक्षण भएका व्यक्तिहरू चाहिँ त्यो धेरै नभएको र हामीले चाहिँ अहिले यो भित्र नै बस्न सकेको कुरा छ। तर यो जाडोको मौसममा भाइरसको प्रकृति सतहमा अलि बेर बढी बस्न सक्ने, मान्छेहरूले ढोकाहरू बन्द गरेर बस्दिने, यस्तो अवस्था हुँदा दमका बिरामीहरू, डायबिटिजका बिरामीहरू, अरू बुढापाका व्यक्तिहरू जो महिलाहरू सुत्केरी भएर बस्नु भएको छ अथवा गर्भवती हुनुहुन्छ, क्यान्सरको अथवा डायलिसिस गर्ने व्यक्तिहरूलाई अझ विशेष समस्या पर्न सक्छ। त्यसो
तर अब यहाँले भने जस्तै जसरी अब सरकारले अहिले लक्षण भएकालाई मात्र परीक्षण गरिरहेको छ, तर अब कन्ट्र्याक्ट ट्रेसिङमा परेका पनि 90 देखि 95% त लक्षण नै हुँदैन भनिएको छ। यो अवस्थामा त यहाँले भने जस्तै अब जाडो याम पनि आउँदैछ, यसमा पनि अझ बढी सचेत हुनुपर्ने होला, अझ बढी सावधानी अपनाउनु पर्ने होला, तर त्यो त भएको देखिएन नि। सरकारी तौरबाट पनि अझै यो परीक्षणलाई घटाउने काम भयो, कन्ट्र्याक्ट ट्रेसिङमा परेकालाई शुल्क लिएर परीक्षण गर्ने किसिमको कुराहरू आए, यो त बडो जोखिम हुने देखियो नि, होइन?
होइन, एकदमै सही कुरा गर्नुभएको छ। यहाँले चाहिँ त्यो टेस्टिङको कामहरू जुन सरकारबाट जसले गर्न सक्नुहुन्न, जसको आर्थिक अवस्था कमजोर छ उहाँलाई निःशुल्क गर्ने र जसले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ कन्ट्रिब्युट गरेर टेस्टिङ गर्नुहोस् भन्ने कुरा हो। त्यो गऱ्यो भनेदेखि त्यसको साथसाथै हामीले अस्पतालहरूको स्ट्रेन्थेनमेन्ट गर्न सक्ने र हामीले जतिसक्दो छिटो भ्याक्सिनमा हाम्रो चाहिँ रिसोर्सहरू लगाउन सक्यो भने हामी भ्याक्सिनहरू पनि हामीले दिनुपर्ने छ। यो चाहिँ सरकारको तर्फबाट अझ गर्नुपर्ने कुराहरू के हो हामीले भन्ने ठाउँमा हामीले भन्छौँ र टेस्टिङहरू अझै बढाउनुपर्छ, त्यो बढाउँछ नै, त्यसमा त दुविधा रहेन। अर्को कुरा चाहिँ सबैले जस्तै यहाँहरू मार्फत मिडियाहरूले पनि यो रिस्क कम्युनिकेसन कुराहरू एकदम प्रष्ट भनिदिनु पर्यो र जसले जाँच्न जानुभएको छ अथवा सङ्क्रमित हुनुभएको छ उहाँ घरमा बस्नु पर्यो, कमसेकम 10 दिन, सके त 14 दिन बस्नुपर्ने हो, त्यो हिसाबले बस्दिनु पर्यो। त्यसको साथसाथै अरू जो बाहिर बस्नुभएको छ यो सरकारको काम, यो मेरो काम, यस्तोको काम भन्नुभन्दा पनि यो समग्र देशको काम भएको हुनाले हामी सबैले एउटै, यो त यो डुङ्गामा बसिरहेछौँ हामी, मलाई भएको छैन आज तर मलाई भोलि हुनसक्छ, यस्तै गरेर यो सबैलाई हुन सक्ने हो, हामी यो हुन्छ भन्ने हिसाबले लिनु पर्यो। त्यसैको रूपमा हामीले प्रिकसन लिएर बढ्नुपर्छ। र यसको साथसाथै मैले के पनि चाहन्छु भने जस्तै इन्फ्लुएन्जाको सिजन छ, रुगाखोकी सिजनल फ्लू भएको छ, अब फ्लू हुँदाखेरिमा पनि लक्षणहरू त 100% हामीले छुट्याउन सक्दैनौँ, हुन त यसमा ड्राई कफ हुन्छ भन्ने कुरा हो, त दुइटै रोग एकैचोटि पनि हुन सक्ने भएको हुनाले सक्ने व्यक्तिहरूले जो अलि 60 भन्दा बढी हुनुहुन्छ अथवा बच्चाहरू अथवा गर्भवती महिलाहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ इन्फ्लुएन्जाको भ्याक्सिन पनि लगाउनु पायो भने राम्रो हुन्थ्यो।
ठिक छ डाक्टर बाबुराम, जस्तो अहिले डाक्टर वासुदेवले भनेको कुरा कस्तो लाग्यो यहाँलाई? विशेष गरी अहिले अब शङ्कास्पद व्यक्तिले पनि पैसा तिर्नुपर्ने भएपछि परीक्षण गराउनेको सङ्ख्यामा एकदमै कमी आएको छ।
ठिकै हो, तर अब यो चाहिँ पपुलेसन हेल्थको कुरामा फ्री गर्नुपर्ने हुन्छ।
हजुर
यो संसारभरिकै नियम हो।
हजुर
हाम्रो यहाँको पनि अब हेर्नुहोस्, परिवार नियोजनको सरकारले दिएको सर्भिस फ्री छ, खोपको फ्री छ, सेफ मदरहुडको कुराहरू पनि चाहिँ जम्मै चाहिँ अनि चाहिँ सुरक्षित मातृत्वको कुरा पनि सरकारले चाहिँ निःशुल्क गरिदिएको छ।
हजुर
त्यो चाहिँ पपुलेसन भन्ने हो कि अब व्यक्तिगत स्वास्थ्य भन्ने हो। भए त अनि टिबी भयो, अनि त्यसपछि लगायतका धेरै चाहिँ यो जनस्वास्थ्यसँग चाहिँ सम्बन्धित कार्यक्रमहरू निःशुल्क गर्ने गरिएको छ। निःशुल्क गर्ने गरिएको कारणले चाहिँ अनि चाहिँ ती कार्यक्रमहरू प्रभावकारी भएका छन्। तिनको अनि चाहिँ प्रभावकारिता एकदमै केही समय अघिसम्म, अब यो कोभिड-19 आउनुभन्दा अथवा 1-2 वर्ष अगाडिसम्म अत्यन्त प्रभावकारी कार्यक्रम हुन् र यो हामीले मात्रै होइन, यो संसारभरले यो चाहिँ अनि नेपालले राम्रो गरेको छ भनेर चाहिँ हाम्रो चाहिँ प्रशंसा भइरहेको अवस्था थियो। त्यसैले अब यसमा पनि के गर्नुपर्ने हुन्छ भने यसमा यो निःशुल्क गर्नुपर्छ कि यो चाहिँ पपुलेसन हेल्थसँग रिलेटेड, जनस्वास्थ्यसँग रिलेटेड निःशुल्क गर्ने हो।
महामारी जस्तो कुरा।
इन्डिभिजुअल हेल्थसँग चाहिँ तपाईँले अलिकति फरक गर्न सक्नुहुन्छ। यो जनस्वास्थ्यसँगै सम्बन्धित भएको विषय भएको हुनाले यसको निःशुल्क गर्नुपर्छ। यस बापत अनि सरकारले के हुन्छ त भन्दा हेर्नुहोस्, मलेरियामा लगानी गरेको $1 सरकारलाई $14 फिर्ता आउँछ। यसमा लगानी गरेको $1 सरकारलाई फिर्ता 24-25 डलर फिर्ता आउँछ। भोलि अब अस्ति चैत 11 गतेपछि बुद्ध एयर चलेन, अब त्यहाँबाट चाहिँ अनि चाहिँ त्यो हरेक टिकटमा पाउने 13% भ्याट त सरकारले त पाएन नि, होइन?
हजुर।
अब बसवालाले उदेलान अरू सबै व्यापार बन्द, सबै कसरी पनि पैसा तिरे, ट्याक्स तिर्नु परेन त्यो बेलाको अवधिमा, लकडाउनको बेलामा। त्यसो हुँदाखेरि इकोनोमी यो चाहिँ अनि चाहिँ हामीले चाहिँ यो नियन्त्रण गऱ्यौँ र अनि त्यसपछि यो आर्थिक गतिविधिहरू सुचारू रूपले चल्न सक्यो भने यो अब अर्थ मन्त्रालयले त 1 अरब खर्च गरे बापत 25 अरब फिर्ता हुन्छ। त्यसो गर्दाखेरि यसमा चाहिँ यो दाहिने बायाँ हेरेर स्वास्थ्य मन्त्रालयले, अर्थ मन्त्रालयले, राष्ट्रिय योजना आयोगले पैसा सानो मन बनाउने, पैसा कम खर्च गर्न खोज्ने काम गर्नु हुँदैन। यसलाई चाहिँ फ्री गराउनुपर्छ र यसलाई चाँडोभन्दा चाँडो चाहिँ नियन्त्रण गर्न सकेन भने हामी थप झन्झटमा, हामी थप सङ्कटमा पर्ने चाहिँ एकदमै निश्चित छ।
तर डाक्टर बाबुराम, तर सरकारले फ्री नै गराउन सकेन, निशुल्क गर्नै सकेन, उपचारमा पनि पैसा लाग्ने भयो, परीक्षणमा पनि पैसा लाग्ने भयो। अब यो अवस्थाले त मुलुकले भोलिका दिनमा कस्तो किसिमको मूल्य चुकाउनु पर्ने हो? मुलुकवासीले, जनताले कस्तो किसिमको मूल्य चुकाउनु पर्ने हो?
मैले त अब त्यो बेला अब हेर्नुहोस्, सबैले भने त्यो बेलाको अर्थमन्त्री अब युवराज खतिवडाले चाहिँ अनि चाहिँ राम्रो बजेट ल्याउनु हो, स्वास्थ्यलाई त्यसरी बढाउनु भने, तर मैले त्यही बेलै कमेन्ट गरेको थिएँ, यो बजेटमा 30 अरब रुपियाँ स्वास्थ्यलाई कम छ।
हजुर
तपाईँले अनि चाहिँ यसरी अनि थोरै बजेट राखेको बजेटलाई राम्रो बजेट हो भन्नुहुन्छ भने चाहिँ यो बजेट राम्रो होइन, यसमा 30 अरब बजेट चाहिँ कमी छ। यो चाहिँ अनि चाहिँ ठुलो यो अहिलेको चाहिँ जुन चाहिँ रोगको प्रकोप हो, कोरोना भाइरसको प्रकोप, यो प्रकोप व्यापक भयो भने यति बजेटले पुग्दैन। यो चाहिँ बजेट धेरै राख्नु पर्थ्यो। धेरै बजेट राखेर यो बजेटले फेरि चाहिँ खेरमा जाने, यो चाहिँ बालुवामा पानी हाले जस्तो हुने होइन। यसले अब चाहिँ यसले रोग नियन्त्रण भयो भने आर्थिक गतिविधि स्वतः बढ्छ। आर्थिक गतिविधि बढ्नु भनेको चाहिँ अर्थ मन्त्रालयलाई थप ट्याक्सहरू आउने हो। यो अब बाहिरबाट अनुदान सनुदान आउने होइन, यही नेपालभित्रैबाट चाहिँ अनि चाहिँ आउने हो। त्यसो गर्दाखेरि यो चाहिँ बालुवा पानी हालेको होइन भनेर चाहिँ मैले अब धेरै पटक भने हो। त्यसो गर्दा यो बजेटै कम थियो।
हजुर
अब यो बजेटमा लबिङ गर्नु पर्यो। अर्थ स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागले दुई अनि चाहिँ राष्ट्रिय योजना आयोग र अनि चाहिँ अर्थ मन्त्रालयलाई अनि प्रधानमन्त्रीज्यूलाई मनाएर बजेट बढाउनु पर्यो। बजेट बढाउनलाई अब के छ प्रोसेस? त्यो बजेट नबढाउने हो भने चाहिँ अब यो रोग नियन्त्रणको काम हुँदैन। हामी झन्झन अनि चाहिँ हाम्रो आर्थिक गतिविधि झन्झन खतम हुन्छ। आर्थिक गतिविधि खतम हुनु भनेको चाहिँ यो चाहिँ मानवीय सङ्कट आउँछ। मानवीय सङ्कट सँगसँगै राजनीतिक सङ्कट पनि सुरु हुन्छ भनेर चाहिँ धेरै देशमा हामीले देखेका पनि छौँ, सुनेका पनि छौँ, पढेका पनि छौँ। त्यसो गर्दाखेरि यो सङ्कटहरू अब यो मानवीय सङ्कटतिर हामी लाग्नु हुँदैन। अलिकति अब जति पैसा छ बजेट चाहिँ त्यो बजेटलाई अब प्रोग्रामलाई त्यो रिप्रोग्रामिङ भन्छ क्यारे, पुनर् त्यो कार्यक्रममा चाहिँ अनि चाहिँ हेरफेर गरेर चाहिँ अनि स्वास्थ्यको बजेट चाहिँ बढ्नुपर्छ र यसलाई चाहिँ यो गरिरहेको कामलाई चाहिँ यो निःशुल्कै गर्नुपर्ने हुन्छ। कन्ट्याक्ट ट्रेसिङको काम त 100% निःशुल्क गर्नुपर्छ, यो किनभने सरकारी जिम्मेवारी हो।
हजुर।
त्यो गरेनौँ भने चाहिँ रोग नियन्त्रण हुँदैन।
डाक्टर वासुदेव, सुन्नुभयो यहाँले? हजुर, जुन हिसाबले अब राज्यको लगानी यो महामारी नियन्त्रणमा भइरहेको छ, is that enough?
सुनिरहेको छु, भन्नु न।
यो इनफ छ? तपाईँलाई के लाग्छ? जनशक्तिका हिसाबले होस् अथवा स्रोत साधनका हिसाबले होस्, अहिले भएन भनेर यो निःशुल्क रूपमा उपचार नगर्ने कुराहरू जति पनि आएका छन्, राज्यको लगानी यो महामारी नियन्त्रणका लागि इनफ छ त? के मान्नुहुन्छ यहाँहरू?
यो त संसारमा कहीँ पनि इनफ हुँदैन नि, त्यो त तपाईँले प्रश्न आफैले बुझ्नुपर्ने कुरा हो।
हजुर, तर जुन हिसाबले यसमा लगानी हुनुपर्ने थियो त्यो भएको छ त महामारी नियन्त्रणका लागि?
हो, अब त्यो अब यस्तो छ हेर्नुहोस्, त्यो त मलाई भन्दा यसको इकोनोमीको वेत्ताहरू नै हुन्छन्, अरू नै व्यक्तिहरू छ।
हजुर
हामीलाई त इनफ छैन।
हजुर
हामीलाई कन्ट्र्याक्ट ट्रेसिङ गर्दा चाहिने खर्चहरू हामी रोग नियन्त्रण महाशाखा भए पनि हामीले त्यसको लागि छुट्टै बजेट हामीले कहिले पनि लिएका छैनौँ।
हजुर
हामीसँग भएका बजेट जो इनफ बजेट छ त्यही बजेटहरूलाई हामीले चलाएर हामीले काम गरेको हो। त्यस्तो बजेट त म हाम्रो खास गरेर मेरो महाशाखाको कुरा गर्दा, तर पनि यो जस्तो टेस्टिङको कुरा अब मलाई थाहा छ थुप्रै अरबौँ पैसा यसमा खर्च भएको छ।
हजुर
त्यस्तै गरेर अब हस्पिटल म्यानेजमेन्टमा आइसोलेसनमा राख्दा एक व्यक्तिको आइसोलेसनमा मात्रै बस्दा 200 रुपियाँ लाग्ने हो, अनि 7,500 अक्सिजनतिर लाग्छ र 15,000 चाहिँ आइसियुको पर बेडको रूपमा सरकारले तिरिराखेको छ। त्यो गर्दा खर्चको भोल्युम त एकदमै धेरै छ, एकदम बढिरहेको छ। तर पनि यो सबै भए तापनि हामी सबैलाई थाहा भएको कुरा के भने व्यक्तिको जीवनभन्दा पैसा ठुलो कुरा होइन।
हजुर।
त्यसो भएर चाहिँ अहिले सरकारले यसमा खर्च गर्नलाई पैसाको कमी नहुने गरेर यसको माग गर्नुहोस्। तर पनि यसको प्रोसेसहरू छ, प्रक्रियाहरू गर्दा तपाईँको धेरै समय लाग्न सक्छ, त्यति सजिलो छैन। हामीले चाहिँ जस्तै सरकारले 4 महिनाको ऱ्यापिड एक्सन प्लान बनाएको छ, त्यो ऱ्यापिड एक्सन प्लानलाई हेरेर के के कुरा चाहिने हो त, कति टेस्टिङका लागि चाहिने हो, हस्पिटल बेड म्यानेजमेन्टको कति हो, भ्याक्सिन किन्दा कति लाग्ने हो, गर्दा धेरै नै अरबौँको कुरा हुन्छ। तर बजेट चाहिँ कहिले पनि हामी जस्तो देशमा यो पैसाको चाहिँ पर्याप्तता त हुँदैन, त्यसलाई इफिसियन्टली कसरी प्रयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
चाडपर्वको समयमा हामी छौँ। अब यो चाडपर्वको समयमा जोखिम हुँदा हुँदै पनि धेरै मानिसहरू आफ्ना घर पुगेका छन्, थापथलो पुगेका छन्। तपाईँले के देख्नु भएको छ? अबको स्थिति के हुन्छ? अबको अवस्था सामना गर्न मुलुकवासीले कस्तो किसिमको अवस्थालाई सामना गर्नुपर्ने हो? अब के देख्नु भएको छ यहाँले?
यो तपाईँले जुन प्रश्न राख्नु भएको छ नि, अब दसैँमा यहाँ काठमाडौँबाट लाखौँ मान्छे काठमाडौँदेखि बाहिर गए।
हजुर।
अहिले त के भने काठमाडौँमै इन्फेक्सनको रेट 15 देखि 25% छ। बाहिर जाँदा ती व्यक्तिहरूले काठमाडौँ देशभरि नै रोग लगे कि भन्ने हामीलाई चिन्ता।
हो।
अब फेरि काठमाडौँ गएर उनीहरू दसैँ कति त तिहारसम्म बस्नुहुन्छ, त्यहाँबाट फेरि कति देशभरि कति फैलिने हो, फैलिएर फेरि काठमाडौँ आउनु होला। काठमाडौँ आउँदाखेरिमा अनि उहाँहरू रोग अझ व्यापक हुन सक्ने बेला छ, जाडोको बेला छ र अरू रोगहरू पनि सँगै इन्फ्लुएन्जा पनि रोगसँगै आउन सक्छ र घना बस्तीमा यो भाइरस चाहिँ छिरेको छ, एक खालको एउटा समुदायमा पनि छिरेको अवस्था जस्तो देखिन्छ। यो सबै गर्दाखेरिमा चाहिँ हामी सबैजना, हामी चाहिँ जुन यो प्लानिङ अथवा रेस्पोन्सको, सर्वेको, सर्भिलेन्सको पाटोमा बसिरहेका छौँ र यो बिरामीको म्यानेजमेन्टको हामी पनि त्यही हिसाबले तयारी हुनुपर्छ। र हाम्रा विज्ञ जस्तै मरासिनी डाक्टर साहब जस्तै अरू साथीहरूले पनि त्यही हिसाबले मेसेजहरू कन्भे गरिदियो भने पब्लिकलाई बुझाइदिनुहुन्छ, किनभने उहाँ रेस्पेक्टेड हुनुहुन्छ, सबले उहाँको कुरा पनि सुन्नुहुन्छ। त्यस्तै अरू जनताहरूले पनि यो हामी बलियै छौँ, यो हुँदै हुँदैन भनेर जहिले जुन दिन हुन्छ त्यो दिन त गाह्रो हुन्छ हेर्नुहोस्। त्यसो भएर चाहिँ यसलाई एउटा खेलाचीको रूपमा लिइदिनु भएन। एकदम यो रोग भयो भने गम्भीर हुनसक्छ कति बेला पनि, कसैलाई कतिलाई त निको भइसकेपछि पनि त्यो चाहिँ अब कोभिड पोस्ट डिजिज सिन्ड्रोम जस्तो टाइपको भनौँ न, पछि आएर कसैलाई मेन्टलको समस्या अथवा अरू यसको कारणले अरू खालका रोगहरू पनि बढेर आएको देखिन्छ। त्यसरी सबैलाई मध्यनजर गर्दै यो अझ जोखिम चाहिँ अर्को 2 महिना चाहिँ हामीलाई देखिन्छ, यो नोभेम्बर डिसेम्बर जुन जाडोको पिक हुन्छ। त्यसो भएको हुनाले त्यहाँसम्मलाई हामी सबै मिलेर तयारी गरेर अगाडि बढ्नुपर्छ। यो त जोखिम त उच्च रूपमा छ अहिलेको समय।
ठिक छ। अब अन्तिममा म डाक्टर बाबुराम तपाईँतर्फ आउन चाहन्छु। जस्तो अब चाडपर्वको समय छ, धेरै मानिसहरू घर पुगेका छन्, यति बेला रोग लगेर गए कि भन्ने किसिमको चिन्ता पनि यति बेला आम मानिसमा रहेको स्थिति छ। भएन भनेर यति बेला सबै क्षेत्र लगभग चलायमान हुने अवस्थामा पनि पुगेका छन्, विद्यालयहरू पनि खुल्न थालेको स्थिति छ। तर यो अवस्थामा सङ्क्रमण अब कुन हिसाबले बढ्ने हो, तपाईँले के विश्लेषण गर्नुभएको छ र यसबाट यसलाई नियन्त्रण गर्नका लागि अब सरकारले चाल्नुपर्ने कदम के हो, ध्यान पुर्याउनु पर्ने कुरा हो र स्वयं व्यक्तिले आफ्नो तर्फबाट सावधानी अपनाउनु पर्ने कुरा हो चाहिँ के हो अब अन्तिममा?
अनि अब अहिले त अब के हो भने अब काठमाडौँलाई अरिङ्गालको गोलो मान्यो भने अरिङ्गालको गोलामा हामीले ढुङ्गा हानिदियौँ दसैँभन्दा अगाडि, अनि त्यो छर्रिए।
हजुर
अब अरिङ्गालहरू अब छर्रिएर अब 2-4 दिन भौतारिएर फेरि त्यही गोलामा आइपुग्छन् कि आइपुग्दैनन् भन्ने चाहिँ एउटा चाहिँ सम्भावनाको कुरो हो। अब यस्तो चाहिँ अब प्रक्रिया हामीले अब अरू देशको सुन्दैनौँ।
हजुर
यो साँच्चीकै अब अहिलेको अवस्था कस्तो हो भने अरिङ्गालकै गोलामा आने हो कि अरिङ्गाल आए पनि अरिङ्गाल रिसाएर मान्छेहरूका यो चाहिँ नि त्यहाँ भएका जाने वरिपरिका मान्छेहरूले टोक्ने भाग्ने रिसाउने गर्छन्, कहिलेकाहीँ फेरि एकत्रित भएर आउँछन्।
हजुर
त्यस्तो हुन्छ कि हुँदैन त्यो चाहिँ मैले भन्न सक्दिनँ, किनभने यहाँबाट गएका मान्छेहरू अब धेरै अधिकांश मान्छेहरू चाहिँ छठसम्म भन्नुहुन्छ काठमाडौँबाट चाहिँ फर्केर जानुभएकाहरू। अब यो विश्वविद्यालयबाट र स्कुलका विद्यार्थीहरू पहिल्यैदेखि चैतमै गएको कारणले।
ठिक छ। अब यो समय र जानकारीका लागि यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, नमस्कार, धन्यवाद। हस्।
दर्शकहरू, आजको डिबेटमा हामीसँग हुनुहुन्थ्यो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे र जनस्वास्थ्य विज्ञ तथा पूर्व निर्देशक डाक्टर बाबुराम मरासनी। उहाँहरूसँग हामीले विशेष गरी अहिले पछिल्लो समय सरकारले लक्षित समूह बाहेक अन्य व्यक्तिहरूको परीक्षण गर्दा शुल्क लाग्ने निर्णय गरेपछि अहिले कन्ट्याक्ट ट्रेसिङमा प्रभाव परेको छ र सङ्क्रमण दिनानुदिन बढिरहेको छ। चाडपर्वको समयमा मानिसहरू आफ्नो घरमा पुगेका छन्, थातथलोमा पुगेका छन्, कतै उनीहरूले सङ्क्रमण लगेर गए कि भन्ने किसिमको चिन्ता पनि यति बेला बढेको स्थिति छ। यो अवस्थामा अब सङ्क्रमणलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कन्ट्र्याक्ट ट्रेसिङ प्रभावित भइरहँदा यसलाई कसरी सहज बनाउन सकिन्छ भन्ने लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यो कुराकानी सँगसँगै आजलाई कार्यक्रम द डिबेटको समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।